दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ मणि थेगिम सर, सेवारो।
सेवारो, नमस्ते।
ठ्याक्कै अहिले अब पछिल्लो समयमा मुकुम्लुङमा केबुल कार बन्नुपर्छ भन्ने एक टोली, बन्नु पर्दैन भन्ने एक टोली। भर्खर मात्रै अस्तिको दिन मात्रै धरानमा केबुल कार बन्नुपर्छ भन्ने मान्छेमाथि चाहिँ कालो मोसो दलियो। ती कालो मोसो दल्नेहरू मान्छेलाई चाहिँ अहिले छापछाप्ती प्रहरीले चाहिँ खोजिरहेको छ। अहिले कतिपय मान्छे चाहिँ पक्राउ परिसक्यो भन्ने कुरो पनि आइरहेछ। तपाईँ त यो विषयमा अलिक नजिक हुनुहुन्छ होइन? के छ त पछिल्लो स्थितिमा, के हो यो खास कुरा, के हो? बन्ने पक्ष र नबन्ने पक्षको द्वन्द्व हो कि यो के हो त?
अब यसको लागि म के भन्छु भने तपाईँको केबल कार बन्ने नबन्ने पक्ष विपक्ष भएन त्यहाँ। हाम्रो त्यो मुकुम्लुङ भन्ने आस्था केन्द्र हो। हामी वर्षौँदेखि हामीले त्यहाँ उनीहरूले चाहिँ केबुल कारको योजना गरेको, तर अहिलेसम्म बनाउन सकेको थिएन। अहिले चाहिँ जब गठबन्धनको सरकार आयो यसपछि चाहिँ उनीहरूले सुरु गर्यो। अब अझै पनि त्यहाँ द्वन्द्व हुने सम्भावना देखिएको छ। आजदेखि हाम्रो पदयात्रा सुरु छ, 6 गतेदेखि हाम्रो सुरु भइसकेको छ अघिदेखि
ठ्याक्कै आज 6 गतेबाट मार्च पास सुरु हुन्छ भन्ने कुरो थियो नि, आज कति बजे र
होइन। अब बज्यो होइन, 6 गतेदेखि हो। उनीहरूले अलिकति केही दमन गर्ने भन्ने कुरोहरू आएको थियो र अहिले भर्खरै मलाई जानकारी भएअनुसार अब सुरु भइसकेको छ होइन। अब यो निरन्तर 8 गतेसम्म रहन्छ र यसपछि अब धरानमा जुन कालो मोसो दलियो, उहाँ मेरै साथी हो, हामी राम्रै हो, पदम चेन्जी माबो भन्ने उहाँ हुनुहुन्छ। अब उहाँलाई हामीले बारम्बार भनेको हो होइन, एउटा उहाँ जस्तो मान्छेहरू होइन किन यसरी चाहिँ एउटा व्यावसायिकको होइन ठेकदारको पछि लाग्ने। मैले त अघि पनि भनेको छु, तपाईँ आउनुहोस्, त्यो क्षेत्रको तपाईँहरूको बन्ने कुरोलाई क्लोज गरेर आउनुहोस्, हामी सहकार्य गरौँ होइन। अझै पनि केही बिग्रेछ भनेको साथीहरू के छ, तर म यता भएको कारणले गर्दा धरानमा कालोमा मोसो हाम्रो साथीहरूले दले र अब पक्राउ चाहिँ एकजना साथी पर्नुभएको भन्ने कुरो आएको छ। अरूलाई चाहिँ के छ होइन त्यो हामीले बुझ्न पाएको छैन, बेलुकासम्म अपडेट होला। म पनि बाहिर नै छु अहिलेसम्म। यहाँ काठमाडौँमा पनि मैले जो जो घाइतेहरू हुन्छ उहाँले हेरिरहेको छु, त्यो कारणले गर्दाखेरि मैले त्यति बुझ्नु पाएको छुइनँ यस विषयमा।
ठ्याक्कै अहिले पक्राउ पर्नु भएको पक्रेको हो कि स्वतस्फूर्त गिरफ्तारी दिएको हो त?
उहाँले चाहिँ अब गिरफ्तारी दिएको भन्ने कुरो आएको छ, उहाँसँग मेरो सम्पर्क भएको छैन, उहाँको चाहिँ त्यस्तो कुरा आएको छ।
आज ठ्याक्कै तपाईँहरूको मार्च पासको दिन, मार्च पास भइराख्दाखेरि आज फेरि ताप्लेजुङ बजारमा केबुल कार बन्नुपर्छ भन्ने नारा लागिरहेछ नि, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, त्यो त यस्तो त्यो ठेकदारको झोलेहरू हो क्या, तिनीहरू दुई चार पैसा लिएर त्यो र्याली निकालेको, अरू केही होइन। त्यहाँ तपाईँले पनि देख्नुभयो होला नि त, मिडियामा आएछ त, त्यहाँ बौद्धिक स्तरको जनमानस युवाहरू को देखे निस्केको छ त? यसो बालबच्चा दुई चारजना भेला भएर चाहिँ हल्ला गरेको मात्रै हो। त्यो चाहिँ उनीहरूले ठेकदारको पक्ष दुई चार पैसा लिएर र्याली निकालेको मात्र। उनीहरूको साँच्चै हामी केबल कार बनाउनुपर्छ भनेर उनीहरू निस्केकै होइन नि त, यिनीहरू चाहिँ भाडामा प्रयोग गरेको हो क्या ठेकदारले, यसरी बुझ्नुहोस्।
भनेपछि फेरि कालो मोसो दलिएका जुन व्यक्ति हुनुहुन्छ उहाँले त फेरि पछिल्लो समयमा के भन्नुभएको छ भने मैले माफ मागेको छैन, माफ मागेर छोडेको भन्ने कुरा आएछ, मैले माफ मागेको छैन भन्ने र आइरहेछ नि, यसलाई कसरी लिनुभएको छ?
होइन, उहाँले माफ माग्नु पनि भएको छैन, माफ दिने कुरो पनि भएको छैन। उहाँले चाहिँ मुद्दा दर्ता गर्नुभएको छ र प्रशासनले पक्राउ पुर्जी दिइसक्यो हुनाले होइन, जस्तै उहाँमाथि साथीहरूले कालो मोसो दल्नु उहाँलाई चाहिँ पक्रिने र खोजीको अहिले सुरु भएको छ क्या। उहाँले चाहिँ खोजिराख्नु भएको छ, छापा मार्नु भएको छ, उहाँले भेट्नु भएको छैन होला होइन।
यस्तो छ यहाँको स्थिति चाहिँ।
पछिल्लो समयमा यो फेरि cable car no cable car टोलीलाई एउटा आरोप लाग्छ कि सर त, जति पनि कतिपय चाहिँ आन्दोलनमा होमिएका र सङ्घर्ष समितिका मान्छेले राजीनामा पनि दिए र यसलाई चाहिँ मान्छेले बिकी बिकाउ भयो कि भन्ने कुरा पनि आएको छ नि।
होइन, अब राजीनामा त दिएको छैन होइन, अब निस्किएर बस्यो होला साथीहरू होइन। तर जति आरोप लाग्यो नि सङ्घर्ष समितिको जो हाम्रो बाटा टोलीहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ जस्तै पैसा बिकेको प्रमाण पुर्याओस् न त। प्रमाण पुर्यायो भने हामी 5 मिनटमा हामी हाम्रो नेतृत्व जो जो बाटामा बस्नु भएको छ उहाँहरूलाई हामी कारवाही गर्छौँ। उनीहरूले प्रमाण पुर्याएन भने अब त्यो बोल्ने चाहिँ हामी कारवाही गर्छौँ। समय त एकै नाश हुँदैन नि त। हामी यसरी गएको छौँ। अब हामी अन्तिम यो सायद अन्तिम लडाइँ हुनेछ होइन, कि वार कि पार, हामी यसरी आएको छौँ।
यो तपाईँहरू अहिले अन्तिम लडाइँ लडिराख्नु भएको छ।
अब हाम्रो सुरु भयो
तपाईँहरूले यसो भनिराख्दा त त्यहाँ त डोजर अझै चलिरहेछ त, काम धमाधम भइरहेछ त।
होइन। त्यो उनीहरूले चलाउँछ नि त, उनीहरूले चलाउँछ। उनीहरूले जस्तै पुलिस, नेपाल पुलिस, सशस्त्र आर्मी राखेर ऊ सुरक्षा दिएर चलाइरहेछ नि त। त्यो तपाईँले पनि देखिराख्नु भएको छ नि, कहिलेसम्म चलाउँछ उनीहरूले। त्यो केबल कार त तपाईँको 1 महिना 2 महिना 1 वर्ष सक्ने योजना नै होइन नि त। उनीहरूले चाहिँ वर्षौँसम्म चाहिँ त्यो के उनीहरूले सेक्युरिटी दिएर काम गर्नु सक्छ। भोलि यो गठबन्धन पनि त ढल्ला त, त्यतिखेर उनीहरू शक्तिदेखि बाहिर, त्यतिखेर को कोले कारवाही गर्नुपर्छ त्यो त समयले बताउला नि त होइन। अहिले शक्तिको घरमा जे गर्दा पनि हुने त होइन होला। भोलि शक्ति कमजोर भएपछि उनीहरूको पनि त दिन आउला नि त, कारवाही भोग्नुपर्छ नि भोलि। केबल कार बन्ने त कुरै भएन, तर जति विनाश भएको छ होइन त्यसको पनि उनीहरूले क्षतिपूर्तिसहित उनीहरूले कारवाही भोग्नुपर्छ भोलि
अब यहाँ कतिपय मान्छेले भन्छ के चाहे केबुल कारको होस्, चाहे पहिचानवादीको लागि होस्, चाहे अगाडि जनयुद्धलाई फर्केर हेर्दा नेताहरूको लागि गरिब जनताले छातीमा गोली थापिदिनु पर्ने भन्ने प्रश्न आउन थालेको छ नि अचेल।
होइन। यस्तो छ, त्यो भन्नेले भन्छ क्या। जस्तै हाम्रो पनि त नेताहरू अब अग्रज नेताहरू पनि त्यहाँ पुग्नु भएको छ नि त। अब कार्यकर्ता मात्रै होइन, अब जस्तै हाम्रो प्रेम एकतिनजीहरू होइन, अब गोपाल किराँतीजीहरू होइन, राजेन्द्र महतोजीहरू, यस्ता यस्ता व्यक्तिहरू पुगिसक्नु भएको छ। साँच्चै अब कार्यकर्ता मात्रै पठाउनु त उहाँहरू त काठमाडौँ बसेर पैसा दिएर भाडा दिएर पठाउनु हुन्थ्यो नि त, किन उहाँ आफै जानुहुन्छ? यसरी बुझ्नु पऱ्यो नि हामीले। अनि बजारमा अब देशमा हल्ला, हाम्रो विरुद्धको मान्छेहरूले यस्तो हल्ला चाहिँ फैलाउने हो क्या, यो देखेको छ। तपाईँले देख्नु भएको छ, तपाईँ बुझ्नु सक्नुहुन्छ। अहिले जस्तै यो आन्दोलनको सङ्घर्ष समितिका पार्टीका होइन संस्थाका को को मान्छे पुग्यो भनेर बुझ्नु सक्नुहुन्छ नि त। नेतृत्व टप लेभलकै मान्छे पुगिसक्नु भएको छ उहाँहरू।
नेतृत्व पङ्क्ति त्यहाँ पुगेर फर्केर आइसकेपछि तपाईँहरूको र नेतृत्व पङ्क्ति बिच कुनै संवाद भएको छ?
संवाद भयो, अब उहाँहरू पनि व्यस्त हुनुभयो, हामी पनि यता अलिक व्यस्तै भयो होइन। हल्का छलफल हुन्छ होइन, भयो, अहिले पनि भइरहेछ होइन। त्यसमा हाम्रो केही ऊ छैन, नेतृत्वसँग हामी खुसी नै छौँ। उहाँहरू जानुभएको छ, जो जो स्पोर्टमा हुनुहुन्छ उहाँहरू लडिराख्नु भएको छ। हामी यहाँ जो जो यहाँ छौँ हामी यहीँदेखि पनि अब केही सहयोग गरिरहेको छौँ होइन। यसरी हाम्रो चाहिँ चलिरहेछ।
अब मुकुमलुङको ठ्याक्कै निष्कर्ष चाहिँ के निस्किन्छ त? यो बनाउनेले बनाइरहेछ, नबनाउनेले नबना भनिरहेछ र पनि काम रोकिएको छैन। अन्तिम निष्कर्ष के हो त?
अब यस्तो छ, त्यो बनाउनेले बनाओस् केही छैन, तर यो बन्दैन, 2-4 महिना अब गर्ला होइन भने त तपाईँ यो योजना त 5 वर्ष लाग्ने योजना हो नि त, 1 वर्ष 6 महिना सकेन भने त। अनि हाम्रो भनाइ के छ भने यो शान्ति क्षेत्र जस्तै धार्मिक स्थलमा उनीहरूले हिंसा भड्काउन चाहन्छ भने बनाउँछ, र अब शान्तिपूर्ण चाहनुहुन्छ भने उनीहरूले स्थगित गर्छ क्या। यसमा चाहिँ अब तपाईँको राज्य लाग्यो किन लाग्यो त, एउटा व्यवसायी चन्द्र ढकाल भने त व्यवसायी हो नि त, किन व्यवसायीले को लागि यत्रो राज्यले बल प्रयोग गर्यो, यत्रो शक्ति प्रयोग गर्यो, खर्च किन गर्यो त? यो पनि हामीले बुझ्ने कुरा आउँछ क्या। विकासै गर्ने भए त्यहाँ केबल कार बनाउँदा मात्रै विकास हुँदैन। ताप्लेजुङमा अब सबैभन्दा तपाईँ देख्नुहुन्छ ताप्लेजुङ जाने बाटो चाहिँ तपाईँ 12 चक्के गाडी लगायो भने गोलै पुग्दैन।
एउटा गाडीलाई एक महिना लाग्छ माथि ठुलो गाडी पुग्नु। त्यो बाटो बनाओस्, त्यहाँ हस्पिटल बनाओस्, स्कुल बनाओस्, अनि यातायात कुरो छ नि त विकास गर्ने क्रम त अधिक त्यहाँ त कति छ सर, कति गाउँमा अहिले बाटो पुगेको छैन, बत्ती पुगेको छैन, त्यो स्वास्थ्यको त कुरै गरिदिउँ है। यस्तो दुर्गम क्षेत्रमा एउटा केबल कार बन्दाखेरि विकास हुन्छ भने उनीहरूले पनि सोध्नुपर्छ क्या। उनीहरू चाहिँ एउटा व्यापारिक हिसाबले गएको हो र उनीहरूको केही अब भने उनीहरूले पनि अब त्यो जुन अब व्यवसायीले अब राम्रो बेनिफिट हुने ठाउँमा एडजस्ट गर्यो होला नेताहरूलाई होइन, सेयर दिएर चाहिँ उनीहरू चाहिँ लागेर राज्य लागेर अब राज्यले त ट्याक्स कति नै लिएर, तर यो भ्रष्टाचारी नेताहरू लागेर अहिले चाहिँ केबल कार बनाउनुपर्छ भनेर होइन पैसा खर्च गरेर बल प्रयोग गरेर त्यहाँ जबरजस्ती गरिरहेछ
भनेपछि मुकुमलुङको विषयमा पछिल्लो समय मेयर हर्क साम्पाङले पनि केही कुराहरू बोल्नुभएको थियो, केही कुराहरू स्ट्याटसबाट लेख्नु भएको थियो। वार्तामा बस्ने टोलीहरू नबिग्नु है भनेर एउटा स्ट्याटस पनि लेख्नु भएको थियो। त्यो कुरालाई मुकुलुङ बचाउ सङ्घर्ष समितिले कसरी निहालेको छ त?
होइन। उहाँले भन्नुभएको एकदम राइट हो, ठिक छ। हाम्रो भने पनि यो जस्तै हामी त नेता होइन नि त, सङ्घर्ष समितिमा को हामी जिम्मेवार व्यक्ति होइन। त्यहाँको साथीहरू जानुभयो, पहिलो चरणको वार्ता बस्यो, बिना निष्कर्षका टुङ्ग्यो। र दोस्रोचोटि बस्दाखेरि त्यस्तो बिग्ने भए त हाम्रो साथीहरूले सही गर्थ्यो नि त, हस्ताक्षर गर्थेन। तर उनीहरू जब 45 मिनट बसेपछि बाहिर वार्तादेखि बाहिरको छ, त्यहाँ त्यस्तै पैसाको चहल खेल बिकेको भए त्यतिखेर आइहाल्थ्यो नि त
भनेपछि अबको वार्ता बस्ला या नबस्ला?
होइन। अब वार्तै नगर्ने भन्ने कुरो हुँदैन, समस्या आएपछि यसको समाधान वार्तादेखि गर्नुपर्छ। तर सहत र एकदम अबको वार्ता करिब करिब हाम्रो फाइनल होला। अब के हुन्छ भने हुन्छ, हुँदैन हुँदैन, यसो जाने हो। अनि वार्तामा बोलाउने झुलाउने उनीहरू काम गर्ने होइन, यो खालको उनीहरूको रणनीति होला। त्यसरी हुँदैन। हामीले पनि भनेको छौँ हाम्रो नेतृत्वलाई, अब तेस्रोचोटि वार्ता बस्ने यसले फाइनल गर्ने, उनीहरू हटेन भने त्यसको बिल्कुल हामी पनि तयार हुनुपर्छ। हट्यो भने ठिक छ, त्यही अनुसार गर्दै जाने। यो भनेको छौँ हामीले। हाम्रो जस्तै वार्ता टोलीको साथीहरू हुनुहुन्छ, यही कुरो राखेको छु। अब उहाँहरू पनि अहिले तपाईँले पनि देख्नु भएको छ भने त वार्ता बिकेको भए यतिखेर करिब करिब दुई चारजना सही गरेर होइन काम भइसक्थ्यो। हस्ताक्षर गरेपछि त प्रमाण तिमीहरूको यस्तो यस्तो सहमति भयो, बाटो खुल्ला गर भनेर आउँथ्यो नि त।
अबको अन्तिम कि वार कि पारको बैठक वार्ता कहिले बस्ला त?
अब कहिले भन्ने यो छैन, अब राज्यले वार्ता बस्ने वातावरण बन्नुपर्छ। अब यिनीहरूले बनाएको छैन। अब नबनाएपछि हामी वार्ता बस्छौँ भनेर जाने कुरो भएन। अब हामी सकिन्जेल चाहिँ यिनीहरूसँग भिड्ने नै हो। तर हाम्रो सशक्त हुन्छ, सशस्त्र भिडाइ हुँदैन,
सशक्त हुन्छ, सशस्त्र हुँदैन।
सशस्त्र हुँदैन। तर भोलिको दिनमा के हुन्छ, समय अनुसार चल्ने दिन आयो हाम्रो पनि। अब
यो छ अन्तिम।
अन्त्य हाम्रो अब
भनेपछि अब यो मार्च पास पछिको अर्को तयारी चाहिँ के छ त?
होइन, अब त्यो हाम्रो कार्यक्रमहरू छ, मार्च पास सकौँ, त्यसपछि अब उनीहरूको कस्तो खालको कुरो आउँछ होइन। अब अहिले नै दमन गऱ्यो भने अब दमन गरेपछि त सकि नसकी भिड्नै पऱ्यो होइन। तर हामी पनि अब पूर्ण तयारी हुँदैछौँ क्या।
भनेपछि राज्य सत्ताले दमन गरे बापत पछाडि हट्नेवाला छैन।
छैन, तपाईँको गोली त अस्ति नै लागिसक्यो नि, गोली ल्याएर यहाँ उपचार भइरहेछ होइन। त्यस्तो हट्ने त हामी गोली लाग्दाखेरि यो आन्दोलन हामी छोडे भएको थियौँ नि, किन अहिले यत्रो भेला भइरहेछौँ, हजारौँ भेला भइरहेछौँ। अब भोलि यो मासले पनि सकेन, हामी अझै बढी भेला हुन्छौँ।
भनेपछि ठ्याक्क अहिले गोलीको कुरा निस्क्यो। अहिले गोली लागेका ती तीनजना गम्भीर घाइतेहरूका पछिल्लो स्थिति के छ?
तिनजना, दुईजना, दुई। अब पछिल्लो स्थिति त एकजनालाई डिस्चार्ज गर्यो, डिस्चार्ज नहुनुपर्ने मान्छे हो, त्यो जबरजस्ती गरिएको छ। अनि उहाँलाई अहिले फ्लपमा राखिएको छ। हामीले हस्पिटलभन्दा बाहिरै केही व्यवस्था गरेर राखेको छौँ होइन। र एकजना हस्पिटलमा छ, उहाँको अपरेसन 2 दिन जति भयो। अब उहाँलाई चाहिँ हेरौँ, अब डक्टरले के सल्लाह दिन्छ होइन।
गोली लागेको मान्छेलाई तपाईँको 2-4 दिनमा डिस्चार्ज गर्नु चाहिँ नहुने हो। यो हाम्रो चाहिँ अब डक्टरी लाइनमा के छ होइन, हामीले हेर्दा पनि त्यो देखिन। तर एकजना सगुन लाउती भन्ने जो योद्धा थियो, उहाँलाई चाहिँ डिस्चार्ज गरेर अहिले फाल्टो बसेर क्लबमा छ। एकजना चाहिँ हाम्रो हस्पिटलमा हुनुहुन्छ, एकजना चाहिँ उहाँ दुईजना, जम्मा दुईजना गोली लागेको हो। एकजना चाहिँ अब कुटपिट गरेर जस्तै देब्रे साइडको यो कुम भाँचिएको थियो, उहाँले डिस्चार्ज गरेर हामीले घर पठाइदिइसकेको छौँ।
भनेपछि बिरामीको अवस्था पनि यो छ।
बिरामी अहिले एकजना हस्पिटलमा हुनुहुन्छ,
एकजना चाहिँ
जो खुट्टामा तिघ्रामा लागेको, हड्डी चाहिँ तपाईँ हड्डीमा लागेर हड्डी पुरा धुलो भएको छ होइन।
ए
अहिले रड लाएर अपरेसन गरेर हामीले 2 दिनमा त्यहाँ राखेको छौँ। अब उहाँलाई के हुन्छ 2-4 दिनपछि मात्रै थाहा हुन्छ
अब हामी अन्तमा छौँ सर, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त? तपाईँहरूप्रति एउटा चाहिँ अलिकति फरक किसिमको मत राखिरहेछ मान्छेहरूले, विभिन्न किसिमका आरोप होइन, मान्छे बिक्यो, गरिबको छोराछोरी प्रयोग गर्यो आफ्नो स्वार्थको लागि भन्ने कुराहरू पनि छ। के सन्देश दिन चाहनुहुन्छ त?
होइन। अब यस्तो छ, यसबारे चाहिँ म के भन्छु भने भन्नेले भन्ने हो क्या, तर भोलि गएर बिकेको प्रमाण पुर्याउनु पऱ्यो नि त। कति पैसा लियो, कसले लियो, कुन समय लियो, यो त प्रमाण पुर्याउनु पऱ्यो नि त। अनि जस्तै हाम्रो आन्दोलन, जस्तै हामीमाथि आत्मबल गिर्ने कुरा गरेर हामीलाई गिराउनु खोजेको हो क्या यो चाहिँ। जस्तै हाम्रो विरोधीहरू जो जो छन् नि यो झोलेहरू, यिनीहरूले चाहिँ हामीलाई चाहिँ गिराउन, जस्तै हाम्रो आत्मबल गिराएर हामीलाई कमजोर बनाउनुको लागि यस्तो बोल्दैछ क्या। अब त्यसपछि अब ठिकै छ। अब अन्तिममा म के भन्न चाहन्छु, यदि राज्यले हाम्रो मुकुमलुङलाई शान्ति क्षेत्र बनाउन चाहन्छ, पर्यटन धार्मिक स्थल राम्रो बनाउन चाहनुहुन्छ भने उहाँले यो केबल कार तत्काल स्थगित गर्नुपर्छ। होइन भने त्यहाँ भोलि गएर हिंसा भड्केर त्यहाँ हजारौँ मान्छे मर्नु सक्छ, त्यो क्षेत्रमा त्यो देखिएको छ। र राज्यले पनि सोध्नुपर्ने कुरो हो। अब उहाँले किन सोध्नु भएको छैन, अझै बल प्रयोग गर्ने त्यो क्षेत्रलाई चाहिँ राज्यले चाहिँ एउटा द्वन्द्व हिंसा क्षेत्रै बनाउन आँटेको छ क्या। मेरो बुझाइ चाहिँ यो छ होइन। त्यो कारणले गर्दा अझै पनि भन्छु राज्यलाई, ठिक छ तपाईँहरूले त्यो केबल कार स्थगित गर्नुहोस् होइन। हाम्रो अर्को अप्सन के पनि दिएको छ भने, ठिक छ सुकेटारदेखि तल्लो फेरि काभ्रे पार्टी भन्छ, त्यहाँसम्म बनाऊ न त, त्यो पनि भनेको होइन, त्यो पनि मानेको छैन, माथि नै लाने भन्छ। त्यो उनीहरू चाहिँ एक खालको भयो नि त, व्यवसायले सरकार नै किनिदियो नि त, देखियो नि त होइन। यस्तो छ अब स्थिति त ठिकै छ। मेरो भनाइ छ अझै पनि त्यो क्षेत्रलाई शान्ति क्षेत्र बनाऊ, शान्तिपूर्ण वातावरण बनाऊ होइन। त्यहाँ अब हेर्नुहोस् अहिले अब त्यो मुकुमलुङमा दर्शन गर्नु को जान्छ, गोली चलिरहेछ, मारामार भएको छ, को दर्शन जान्छ? मान्छेले सुरक्षा चाहियो, हर कुरो चाहिन्छ। त्योबाट धेरै असर परेको छ त्यहाँको व्यवसायी साथीहरूले, जो जो सानो सानो व्यवसायहरू छ, खाना बेचेर व्यवसाय गर्नेहरू, उहाँहरूलाई पनि ठुलो असर परेको छ। यो जुन केबल कार बन्दैछ नि, यसले गर्दा अहिलेदेखि नै त्यहाँको व्यवसायहरू चाहिँ मारमा परिसकेको छ कि सानो सानो व्यवसायहरू। ठुलोहरूको त समस्या छैन, उनीहरू त अरबौँ करोडौँ खरबौँ खर्च गरेको छ, त्यो पनि के त त्यही राज्यको पैसा त गर्ने हो नि। अनि ठुलो माछाले सानो माछालाई चाहिँ खानु खोजेको देखियो क्या त्यहाँ। त्यो व्यवसायीहरू अब त्यस्तो त्यो तरिकाले गयो। र अझै पनि भन्छु, अझै कुरा दोहोऱ्याएर राज्यले यो तत्काल रोकिनुपर्छ र त्यो क्षेत्र शान्तिपूर्ण क्षेत्र बनाउनुपर्छ राज्यको तर्फबाट।
हुन्छ सर, हस्।
हुन्छ, हस्, धन्यवाद।